एक कमजोर राज्यमाथि एउटा छिमेकी शक्तिशाली राज्यले आक्रमण गर्यो। अचानक आक्रमण भइसकेपछि कमजोर राज्यले पनि आफ्ना जति पनि तयारी अवस्थामा रहेका हात हतियार अनि सेनाहरूलाई जम्मा गरेर त्यसको प्रतिकार गर्यो, आफ्नो बचाउ गर्यो। डिफेन्सिभ मोडमा उसले त्यो दिनको युद्धलाई सामना गर्यो। दिनभरको युद्धमा दुवैतिर क्षति भयो, धेरै क्षति भयो भने अझै कमजोर राज्यलाई अझै ठुलो क्षति भयो। कयौँ हात हतियारहरू नष्ट भए, सेनाहरूको मृत्यु भयो। तर अल्टिमेटली दिनभर त्यो युद्ध चल्यो अनि बेलुका जब घाम डुब्यो त सामान्यतया युद्धको नियमको हिसाबले युद्ध समाप्त भयो त्यो दिनलाई। तर त्यो युद्धमा दुवैतिरका सेनापति अनि राजा दुईटै जीवित थिए। त्यो कारणले कसैको पनि हार जित भएको थिएन। अर्को दिन पनि युद्ध सुनिश्चित थियो। कमजोर राज्यको जुन राजा थियो त्यसको मनमा लाग्यो कि आज यति ठुलो क्षति भयो, हामी कमजोर पनि छौँ, यो कुरा सबै सेनालाई पनि थाहा छ, सेनापतिलाई पनि थाहा छ, मलाई पनि थाहा छ। भोलिको युद्धमा हाम्रो हार निश्चित जस्तो छ, किनकि शक्तिशाली राज्यले हाम्रो राज्यलाई आफ्नो हातमा लिनेवाला छ। तैपनि भनिन्छ नि, मर्ता क्या नकर्ता। त राजाले सोच्यो कि के गर्ने। त राजाले एक युक्ति सोच्यो। तुरुन्तै जब आफआफ्नो शिविरमा थिए, युद्ध सकिसकेपछि राजा आफ्नो विश्रामको लागि आफआफ्नो युद्ध शिविरमा गइसकेका थिए। त्यसपछि प्रधान सेनापतिलाई राति बुलायो, बेलुका बुलायो अनि त्यसपछि प्रधान सेनापतिलाई भन्यो कि सेनापति, भोलिको युद्धमा हामीले पहिलो आक्रमण गर्नेछौँ अनि अर्को ध्यान राख्नु, भोलिको युद्ध हामीले सुनिश्चित जित्दैछौँ। त्यो राजाको यो कन्फिडेन्स देखेर तर राजाले चाहिँ प्रधान सेनापतिलाई के लाग्यो भने कि सायद आजको युद्धको परिणाम देखेर, आजको युद्धको क्षति देखेर सायद राजाको मानसिक स्थिति अलिकति खलबलियो जस्तो छ। सेनापतिले मनै मन यो सोच्यो, तैपनि राजाको आदेश थियो के गर्ने। त राजाले आदेश दियो सेनापतिलाई कि आफ्ना बचेकुचेका जति पनि सेना छ उनीहरूलाई जम्मा पारेर पनि यो खबर देऊ कि भोलिको युद्धमा पहिलो आक्रमण हामीले गर्दैछौँ अनि अर्को कुरो भोलिको युद्ध हामीले जित्दैछौँ, यो खबर सबैलाई देऊ। प्रधान सेनापति राजाको आदेशअनुसार आफ्ना बचेकुचेका सेनाहरूलाई गएर गोलबन्द गरेर उसले यो सूचना दियो कि भोलिको युद्ध हामीले पहिलो आक्रमण गर्दैछौँ भोलिको युद्धमा अनि भोलिको युद्ध हामीले जित्दैछौँ। यति भनेर जब प्रधान सेनापति आफ्नो शिविरमा गए त बाँकी बचेका जो सेनाहरू हुन्छ नि प्राय प्राय कि एक आपसमा फेरि पछाडि जम्मा भएर कुरा काट्छन्। हो यसरी नै उनीहरूले पनि सेनाहरूले पनि के सोचे कि आजको युद्धको परिणामलाई देखेर सायद हाम्रो सेनापतिको दिमाग अलिकति खलबलियो जस्तो छ, भोलिको युद्धमा हामीले पहिलो आक्रमण कसरी हुन सक्छ, किनकि हामी त्यतिकै पनि कमजोर भइसक्यौँ। तैपनि सेनापतिको आदेश थियो त त्यसमा नानु केही पनि थिएन। भोलिपल्ट बिहानै सबैजना तयार भए, युद्ध स्थलतिर तयार भएर लागे। बीच बाटोमा एउटा मन्दिर थियो, भगवती माताको एउटा मन्दिर थियो, देवी माताको मन्दिर थियो। राजा, सेनापति, सम्पूर्ण सेनाहरू मन्दिरको अगाडि आशीर्वाद लिए, विजयको लागि आशीर्वाद लिए। त्यति नै बेला राजाले एउटा युक्ति सोचे। राजाले आफ्नो खल्तीमा हात हाले अनि त्यसपछि सम्पूर्ण सेनाहरूलाई गोलबद्ध बनाए, सम्पूर्णलाई सबैले देख्ने गरी उनले एउटा ऐलान गरे, एउटा घोषणा गरे, मेरो हातमा एउटा सिक्का छ, एउटा पैसा छ। आजको युद्धमा हामीले देवीमाको आशीर्वाद पनि लिइसक्यौँ। यदि आजको युद्धमा हामी आफ्नो भाग्यको परीक्षा पनि गर्दैछौँ, म एउटा यो सिक्का छ, यो सिक्कालाई म हावामा उफार्छु, यदि यसमा हेड आयो भने हाम्रो जित निश्चित छ, अनि यदि हाम्रो टेल आयो भने, यो सिक्कामा यदि टेल आयो भने हाम्रो हार निश्चित छ। सबैले पनि भने हो साँच्ची नै, अब कमजोर त त्यतिकै पनि छौँ, तैपनि भाग्यमा पनि एकपटक परीक्षण गरेर हेरौँ। त्यसपछि राजाले सिक्कालाई हावामा उछाले, सिक्का जमिनमा खस्यो। जब हेरे, सबै सेनाहरूले जब हेर्दै थिए त साँच्ची नै त्यो सिक्कामा हेड आएको थियो, जुन राजाले भनेका थिए कि यदि हेड आयो भने हाम्रो जित निश्चित छ, हामी विजय हुनेछौँ। सम्पूर्ण सेनामा, सेनापतिमा एक अलग विश्वास, भित्रबाट अलग एक जोस जागेर आयो। सबैजना बिल्कुल रेडी थिए, तयार थिए। युद्ध स्थलमा गए, डटेर लडे, डटेर युद्ध गरे। मनभित्रको जो 100% जुन विश्वास थियो त्यो विश्वासलाई युद्धमा देखाए। त साँच्चै नै बेलुका हुनुभन्दा पहिले नै जित कमजोर राज्यको भयो। सबै खुसीमा गदगद थिए, खुसी थिए। तर सेनापतिलाई मनै मन एउटा अलग एक कन्फ्युजन थियो, डाउट थियो, यो कसरी सम्भव भयो? किनकि हिजोको परिणामलाई हेर्दाखेरिमा आज हाम्रो जित्ने कुनै सम्भावना नै थिएन। राज्यमा प्रवेश गरे, राज्यमा गए, दरबारमा, किनकि राजा र प्रधान सेनापति एक आपसमा कुरा हुनु स्वाभाविक छ। त अलिकति लाज मान्दै डर मान्दै सेनापतिले राजालाई सोधे कि राजा साहब, साँच्चै नै आज हाम्रो भाग्य निकै नै मजबुत रहेछ, नत्र भने यदि हाम्रो भाग्य मजबुत थिएन भने आजको जित सम्भव नै थिएन। तपाईँले जुन टस गर्नुभएको थियो, जुन तपाईँले हेड आयो भने जित हाम्रो हुन्छ भन्नुभएको थियो, साँच्चै नै हेड आएको थियो अनि त्यो भाग्यको कारणले नै हाम्रो जित पनि भयो। जब सेनापतिले यस्तो भनेको सुनेर राजा मन्द मन्द मुस्कुराए। मुस्कुराएपछि सेनापतिलाई भने, जित भाग्यले होइन, जित तपाईँ अनि हाम्रो सेनाको कारणले भएको हो। सेनापतिलाई आश्चर्य लाग्यो, कसरी सम्भव छ? अनि राजाले खल्तीमा पुनः हात हाल्दै त्यहाँबाट एउटा सिक्का निकाले अनि त्यसपछि प्रधान सेनापतिलाई देखाए कि यही सिक्का हो जुन मैले मन्दिरको अगाडि उफारेको थिएँ। जब सेनापतिले त्यो सिक्का हेरे त उनी बिल्कुल चकित भए, आश्चर्यचकित भए, किनकि त्यो सिक्काको दुवैपट्टि हेड नै थियो, त्यसमा टेल नै थिएन। यसको मतलब राजाले रातोरात एउटा यस्तो विशेष सिक्का तयार गर्न लगाएका थिए जुन सिक्काको दुवैपट्टि एउटै थियो, एउटै जस्तो थियो। त्यसलाई उफारेपछि जतापट्टि उफ्रे जतापट्टि भए पनि त्यो राजाले भनेको नै हुनु आउने स्वाभाविक थियो। त प्रधान सेनापतिले जब हेरे उनी आश्चर्यचकित भए अनि त्यसपछि राजालाई सोधे कि राजा साहब, तपाईँले यो किन गर्नुभयो? राजाले भने कि जब अघिल्लो दिनको हाम्रो जुन युद्धको परिणाम थियो, जति हामीले नोक्सान झेलेका थियौँ, त्यो स्थितिलाई हेर्दा हाम्रो जित्ने कुनै सम्भावना नै थिएन अनि हाम्रो विपक्षी राज्य शक्तिशाली थियो, ठुलो पनि थियो। सो जित्नलाई एउटै मात्र आवश्यकता थियो, जित हासिल त्यही अर्थमा हुन सक्थ्यो, यही शर्तमा हुन सक्थ्यो यदि हाम्रो सेनाभित्र जितको प्रति एक अकण्टक विश्वास यदि हुन्छ भने, हुन्थ्यो भने हाम्रो जित निश्चित थियो। त मैले यो सिक्काको माध्यमबाट मैले सम्पूर्ण सेनाहरूमा अनि तपाईँ भित्र पनि हो त्यही भित्रको एउटा विश्वास पैदा गरेको थिएँ। अनि साँच्चै नै त्यो विश्वासको कारणले बिल्कुल डटेर सबैले लडे, सबैले सामना गरे अनि निश्चित हाम्रो जित पनि भयो। त साथीहरू, हो त्यस्तै तपाईँ कुनै पनि बिजनेसमा हुनुहुन्छ, तपाईँ कुनै पनि प्लेटफर्ममा हुनुहुन्छ, तपाईँले केही पनि गर्दै हुनुहुन्छ, तर त्यो कामप्रति जाने अन्जानेमा पनि यदि तपाईँप्रति त्यो कामको प्रति दृढ विश्वास छ भने बिल्कुल असम्भव प्रतीत हुने कुनै पनि कामबाट तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ। जहाँ हार देखिएको थियो त्यहाँ तपाईँको जित सुनिश्चित हुन सक्छ। मनभित्रको विश्वास एक यस्तो सञ्जीवनी हो, त्यसले असम्भव कामलाई पनि सम्भव गराइदिन्छ।